2 वर्षमा एकपटक पनि सेन्दाई क्यासल नआएको मान्छे उयो होला सेन्दाईमा। सायद उसलाई घुम्न मन पर्दैन। खोटाङे राई आशिष। यताबाट सुरु गरौँ न ल, अगाडि ट्याक्क जाने। यो भनेको चाहिँ भ्यू पोइन्ट जस्तो हो क्या, बुझ्यो नि? ट्याक्क सेन्दाई हेर्ने। महादेव, महादेव अरे बुद्ध, जसले नि महादेव भन्छ अरे यसलाई। त्यो पहाडतिर माथि हिउँ परेर। तर आज त्यस्तो गर्मी छैन हौ, ए आज त्यस्तो चिसो छैन क्या, गर्मी छ। साइकलबाट आउँदा पनि पुरै गर्मी भइरहेको थियो। यो ठ्याक्कै यहाँ मुनि क्या, अस्ति त्यो पटेकाहरू पड्काएको थियो नि हानाबातामा, त्यहीँ हो,
त्यो कहाँ यो चाहिँ? यो त्यहीँ छ त नि त्यति त होइन?
त्यहीँ हो। अँ
त्यो कहाँबाट निक्लिने हो?
यहाँ उता तलबाट अघिको ओह्रालो
अघि हामी यतिबाट आएको र
होइन, यो अर्कै बाटो हो।
अहिले हामी यतिबाट जान सकिन्छ?
अँ सकिन्छ, लङ लङ हुन्छ क्या यताको बाटो। ल रमित हेर्दैछ ट्याक्क चाहिँ भाइले।
त्यसै यहाँ त अत्यन्तै मनमोहक
फर्स्ट टाइम आएको है तिमी?
दृश्य देखिँदो रहेछ यो सेन्दाई क्यासलबाट, जो यो सेन्दाईको धेरै भूभागहरूको चाहिँ अवलोकन गर्न सकिन्छ यहाँबाट। र जो कोही आउनु भएको छैन अहिलेसम्म, तपाईँहरू पनि आएर यसो अवलोकन गर्नुहोला, आनन्द लिनुहोला।
उनीहरूले जस्तै होइन। धेरै यहाँ अघि पनि चाइनिज बोलिरहेको थियो मान्छेहरू, चाइनिज त आउनु छोड्यो भन्थ्यो त।
आइहाल्छ किन आउँदैन?
जाउँ। सेन्दाईको 360 भ्यू हेर्ने ठाउँ यही होला। डोकोमो बिल्डिङ, खामिसुकी एरिया, त्यहाँ बस्थेँ म पहिला। यही जङ्गलमा त देखिएको भालु अस्ति।
ए हो
खादान चिन्छौ?
साधन एकछिन है।
ऊ त्यो हो खादान। त्यहाँ ड्राइभिङ छ नि, ड्राइभिङ एरिया। यो वेस्टिन भइहाल्यो।
हेर्दाखेरि
ल मस्त। त्यस्तो म धेरैचोटि आइसकेँ, सरप्राइज केही पनि छैन। जे होस् साइक्लिङ गरियो है। त्यहाँ एक्चुअली बाघ चाहिँ हेर्नु मन छ। साथी के गर्दैछ मेरो साथी जुमा?
तपाईँ बाघ हो, तपाईँ त भालु होइन।
पटा
उहाँ बाघ होइन, उहाँ सिंह पनि होइन, तर उहाँ चाहिँ भालु हो, उहाँ बाघ होइन।
सेन्दाई सानो टिटिक्कको छ होइन। सेन्दाई आउने नयाँहरूको लागि पनि एउटा बनाइदिनु पऱ्यो क्या। सेन्दाई चाहिँ यस्तै यस्तै छ है, not so big not so small. Kathmandu हो यो एउटा, ल काठमाडौँ जस्तै।
यहाँ
सेन्दाई क्यासल आएर कस्तो लाग्यो भन्नु पऱ्यो नि त।
के भन्नु, सेन्दाई क्यासल आएर चाहिँ यो जापान आइसकेपछि जापानकै पहिलो रमाइलो अनुभूति गरेको अनुभूति भयो। अब 2 वर्षभन्दा पनि 18 महिना करिब भयो सेन्दाई आइपुगेको।
2 वर्षमा भर्खर आएको।
अब सालको हिसाबले 2 वर्ष भयो, तर एकदमै यो चाहिँ पर्यटकीय क्षेत्र रहेछ यो। यहाँको यो एउटा मन्दिर चाहिँ जो कोही आउनु भएको छैन तपाईँहरू आएर एकचोटि यो मन्दिर घुमेर दृश्य अवलोकन गरेर चाहिँ नि जिन्दगीकै एउटा चाहिँ सुनौलो अनुभूति लिन सक्नुहुन्छ।
के अरे नेपालबाट हेर्नेहरूलाई के भन्छौ सेन्दाई आउन लागेकोहरूलाई?
अब सेन्दाई आउने अब लाई के भन्छु अब भने, अब फुर्सद हुँदाखेरि तपाईँहरू आउनुहोस् र चाहिँ नि इन्जोय लिनुहोस्, मजा लिनुहोस्। अरूभन्दा के भन्दाखेरि यो जिन्दगीमा सब थोक पैसा होइन, चाहिँ व्यस्त हुनुभन्दा पनि यो समय फुर्सद मिलाएर घुम्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ।
उ त्यो एरियामा म बस्थेँ क्या पहिला, खामिसुकी डोकोमो बिल्डिङ। समग्रमा ठिकै लाग्यो। के अब जाने घुम्ने के अझै घुम्नु बाँकी छ?
अब
एक राउन्ड हान्नु त अझै घुमेकै छैन।
यो यहाँको यो क्यासलको हामी पहिलो चरणमा छौँ। यो चाहिँ एउटा खुट्किलो पार गरियो, बाँकी अझै 4-5 वटा यसो चाहिँ नि चार कुना देख्दैछु। उहाँ चाहिँ अब यहाँ आयो भन्दैमा सक्यो भन्नुहुन्छ, तर अझै पनि छ।
मन्दिर पनि छ।
कमसेकम आइसकेपछि मजाले घुम्ने हो, कमसेकम यहाँको चाहिँ नि वस्तुगत स्थितिको चाहिँ यहाँको खासमा अध्ययन गर्ने हो क्या, खास के रहेछ भन्ने कुरा।
पेलो त केटोले मलाई पेलो त अध्ययनको लागि त्यहाँ एउटा चित्र छ, जापानिज ल्याङ्ग्वेजमा छ। अब अध्ययन गरेर उसले भन्छ त्यहाँ। ल
चिजु
छिजी देश पूर्वी सेन्दाई क्यासल खारा मिथेरू तोक्रो।
कस्तो काठमाडौँ भन्दा
ल वस्तुगत स्थितिको व्याख्या गर त ल। ए यहाँ हो, त्यो त कोरियनबाट रहेछ, यो जापानिजबाट। Sendai
Sendai city observe from side of Sendai Castle. Sendai has as the castle town of Sendai Castle के हो build by date
इङ्ग्लिसमा पनि रहेछ नि त। Date Masamune 1567 to 1636, the feudal lord of the Sendai clan.
the hero lord of Sendai clan.
Date Masamune started construction of Sendai Castle. Honmaru main compound altitude 115 metre माथिको रहेछ यो। And its castle town is in 1600. यो चाहिँ पढ न, तिमी पढिहाल्छौ नि।
आउँदैन यार, कहाँ यो खाने यो समस्या छ है भन्दा हिरागाना मात्र बनाउनु पर्ने हो कि जापानले काताकाना के भन्छ खान्जी बनाएर यो समस्या छ।
चाइनाले फिर्ता गर्नु पऱ्यो होइन खाने।
फेरि त यो चाइनासँग
उहाँ पनि एक दिन जानुपर्छ भाइ, तिमी के अरे उहाँ जानुभन्दा अगाडि क्या, ऊ त्यो महादेव
कहाँ उ त त्यो त निकै टाढा छ होला यार।
ट्रेन पनि जान्छ, साइकलमा 1 घन्टा। दाँते मासामुन भन्ने यही मान्छे हो,
ए हो के हो यो खासमा दाँते मसला भन्ने
रुलर, त्यो घोडामा चढिरह्यो क्या,
गाउँ हो?
घोडामा चढ्ने मान्छे क्या यो सेन्दाई क्यासल बनाउने, ऊ त्यो घोडामा चढ्ने मान्छे क्या, त्यहाँ पनि लेखेको छ। ल अब हामी हल्का अगाडि जाँदैछौँ है, यहाँबाट के के देखिन्छ सबै देखाउने हो। आशिष होस्, धेरै पछि सेन्दाई क्यासल। भाइ जाउँ जाउँ जाउँ, मैले भनेको नमाने भनेर कुट्नै खोज्यो, खोटाङै ठिटो डरले आउनै पर्यो। हाम्रो एरिया त्यता त हो, ऊ ड्राइभिङ स्कुल खादानको देख्यो। ल हामी मात्र होइन है, धेरै मान्छेहरू यहाँ घुम्न आउनुभएको छ है, धेरै देशबाट होइन। अघि त्यहाँ एउटा बाटोमा पनि भेटेको थिएँ, खैरेहरू कहाँ गए? दाँते मासामुनो
यो पहिलेको शासक हो यहाँ को यो?
यसैले बनाएको रहेछ क्या सेन्दाई क्यासल। आज अलिकति उ भइरहेछ हौ, गर्मी गर्मी भइरहेछ।
ठिकै छ।
खासमा गर्मी जाडोको बेला, जाडो महिनामा गर्मी हुनु भनेको चाहिँ सेन्दाईमा हिउँ पर्ने सङ्केत हो। लास्ट इयर पनि यस्तै यस्तै भएको थियो, सायद भोलि पर्सि हिउँ पर्न सक्छ। अस्ति दुईचोटि परिसक्यो, तिनचोटि भनौँ न, दुईचोटि चाहिँ मजाले देखिने गरी। ल दाँते महाराज पनि देखिसक्यो, अब अगाडि जाने उत्तरतिर। ल सेन्दाई क्यासल त आइयो, अब क्यासल पनि हेर्नु पर्यो नि त।
पर्ला
ओतेरा मन्दिर है यो चाहिँ,
के गर्नुपर्छ?
त्यहाँ ऊ गर्ने ठाउँ छ नि, पूजा गर्ने ठाउँ, प्रे गर्ने ठाउँ।
होइन यहाँ केही गरेर यहाँ केही गरेर जानु पर्दैन,
किन्दा हुन्छ सामानहरू, उखाने छ भने। ल है त
यहाँको चाहिँ फोटो हान्नुपर्छ होला हौ, बब्बाल आउँछ।
फोटो एउटा। यहाँ चाहिँ ओमिकुजी, यहाँ के अरे चिट्ठा परोस् भनेर उ गर्ने रहेछ क्या। के हो, निकाल्न पाइन्छ क्या
होइन 300 लाग्छ होला।
हो? 300 लाग्छ भने त होस्। ल यही हो है क्यासल चाहिँ।
आशिष हो, आशिष ठिक छ नि?
एकदम ठिक,
मन शान्त भइरहेछ भगवान्को ठाउँमा आएर।
शान्त एकदमै।
एउटा फोटो ल, कन्स्ट्रक्सन चलिरहेछ क्या यहाँ। ल सेन्दाई क्यासल आयो दुई राई केटाहरू, इच्छा सबै पुरा होस् सोचेको होइन।
ल ल एकचोटि फेरि हानिदिनु त, अलिकति मिल्यो क्या अहिले।
कति नक्कली हौ आमामामा। सेन्दाई क्यासल है ल सबैजना यहीँ पूजा गर्ने हो, प्रे गर्ने हो, इच्छा पुरा होस् भन्ने हो होइन।
टेन्सन पास हौँ।
यस एन्सान 30 30 35 मात्र आए पनि हुन्छ मलाई चाहिँ।
30 30 30 93 95।
ल सेन्दाई क्यासल यही त हो, पुरानो जापानिज स्टाइलको मन्दिर होइन। अब जू जाउँ ल, एक राउन्ड फेरि हेर्ने। आइसक्रिम हान एउटा एउटा,
कहाँ कहाँ पर्छ आइसक्रिम?
महँगो छ यार तर आइसक्रिम
कति पर्छ एउटालाई?
250,
ओइच
यो 200को मिठो हुन्छ,
200को मिठो हुन्छ।
दामी हुन्छ। हो त्यो तिमीले सधैँ खान्थ्यौ नि।
के हो? ब्लुबेरी
ल हान सही क्या हान्ने हो, ठोक त
भेनिला।
で、音が鳴るまでカードをタッチしてく。
झऱ्यो, किनेको एउटा हो त, दुईजनाले त्यही खाने हो। जिस्क्या हो। म कुन खाउँ?
तपाईँ यो खानु है।
नखाने त 300 यार, त्यो हेर्दा मात्रै 300 मिठोमा हुँदैन। म कुन खाउँ साथी हो? मेरो लागि यो हानिदेऊ न,
यो यो
ऊ त्यो माथिको, तिम्रो माथिको। ल ल टच टच गरिदेऊ न।
で、音が鳴るまでカードをタッチし。
ओके ल ल भाइ चियर्स। कहाँनिर?
यो हो नि नेपालतिरकै जस्तो क्या, घरहरूको खाल्डाखुल्डी गहिरा देखेर क्या।
सिन्धुली जस्तो लागिरहेछ मलाई चाहिँ। ल हामी झऱ्यौँ सेन्दाई क्यासल यता भित्र, अब सिधै बाघसँगको भेट। धेरै भएको थियो आफ्नो साथी टाइगर नभेटेको होइन। आइसकिए यागियामा जुलोजिकल पार्क है। यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू, अन्तर्राष्ट्रिय विद्यार्थीलाई पैसा लाग्दैन है, तर स्टुडेन्ट कार्ड र जाइरो लिएर आउनुपर्छ, पैसा तिर्नु परेन होइन। ल स्टुडेन्ट कार्ड र जाइरो है,
यो स्टुडेन्ट कार्ड भएन भने चाहिँ
मिल्दैन,
पैसा तिर्नुपर्छ।
जस्ट बाघ र सिंह मात्रै हेर्ने फर्किहाल्ने।
पानी खानु।
ल सुरुमै जेठा दाईलाई भेट्नु पर्यो, यहाँको सबैभन्दा जेठा दाई। जेठा दाई सुतिरहेछ यार, हेर्न मन थियो तिमीलाई मजाले।
यो उठ्यो भने कस्तो हुन्छ यार?
बवाल यहाँ यो ढुङ्गामा चढ्थ्यो कहिलेकाहीँ, यसको बुढी पनि थियो। जेठा दाई मस्त सुतिरहेछ। प्यान्थेरा लियो यसको साइन्टिफिक नाम।
नेतेरी राइन भन्दा
त्यही त, सुतेको लाइनलाई के हेर्नु, जाउँ। सुतेको बाघलाई सिंहलाई चलाउनु हुँदैन रे क्या।
रायोन
राई हामीसँग कनेक्सन छ है, यो त राई हो नि त, राई साबिन राई आशिष हो।
रायोन
राई भनेको लायनै होला।
रायोन नो रायोन नो तै खारा चिन्नामा
होइन। ल जाउँ। फर्लक्क पल्टेको है, मान्छे जसरी सुतिरहेको छ यार, होइन?
コロって転がりそうですけどね。
जाउँ यार आशिष, तिमी सुते जस्तै सुतिरहेको छ। जाउँ, सुतिरहेछ सुतिरहेछ। सिंहको एरिया यता, अब यता बाघको। ऊ पनि बाघ त बाघै हो। यो हो नि त साथी भनेको। सिंह पनि यसरी बसेको भए कति मजा हुन्थ्यो। यसैलाई हेर्न आएको म चाहिँ, यसलाई अनि त्यो सिंहलाई। यो हो नि त जनावर भनेको। सब छक्क परिरहेछन्। बाघ भनेको बाघै हो क्या। बाघ कस्तो लाग्यो? सिंह ठिक कि हो ठिक?
त्यो त सानो बच्चा हो कि हो छाउरा
त्यस्तो ठुलो त होइन, ठिकै एक दुई वर्षको होला।
एउटा
धेरै पछि साथीसँग भेट भयो, खुसी छु। सिंह त ढल्के, आशिषको पारामा सुतिरहेछ बेडमा, हाँसिरहेछन् मान्छेहरू, पुरा सुतिरहेछ। ऊ बाघ देखेपछि त के भन्छ त्यसलाई, आफै बाघ हो कि जस्तो लाग्ने रहेछ क्या। तोरा तोरा। अब मलाई हेर्न मन लागेको अर्को जनावर चाहिँ सबै बाँदर हो, सानो सानो बाँदर।
के हो बाँदरहरू नि होला यिनीहरू होइन?
एउटा धनी खालको बाँदर छ, त्यो म देखाउँछु तपाईँहरूलाई। त्यसको त्यो भुत्लाहरू हुन्छ नि, ज्याकेट लगाए जस्तो छ क्या। अरू सबै हेरिरहेको, खासै हेर्न मन लागेन, धेरै टाइम पनि लिन्न म। यो चाहिँ मान्छे जस्तै बुद्धिमान प्राणी चिम्पान्जी, त्यही भएर देखाएको। दुईवटा रहेछ, तिनवटा रहेछ।
तिनवटा रहेछ अरे।
कता कता देखे जस्तो लाग्ने क्या यो। हाम्रा साथीभाइहरूको अनुहारसँग मिल्दोजुल्दो छ है यसको अनुहार। के छ बाबु, ठिक छ? ओ bro, hello bro, what's up? यो चाहिँ हात्ती हो।
こっちの方が見える。あ、ほら、
うん、おじる。
ん降りた方見えないけど。いいんですか？
ここで見える。
あ、見える。うん。抱っこした方見えんじゃないの？
こで見えると、パパ。
うん、見えたならいいです。
अब चाहिँ सबैभन्दा यहाँको सबैभन्दा धनी, एकदमै इलाइट खालको देखिने प्राणी हेर्न जाँदैछौँ है। त्यसले तपाईँको ज्याकेट पनि तपाईँको चाहिँ नि ब्रान्डेड लागेको जस्तो देखिन्छ क्या।
तपाईँको
जनावर भनेको यो हो क्या, सब मान्छेले खिचिरहेको छ। सुट लाए जस्तै, कति खतरा क्या है। एब्सिनियन कोलोबस त्यो पब्जीमा महँगो महँगो सुट लगाए जस्तो मान्छेले।
गलेमा।
धनी बाँदर पनि हेऱ्यो। अर्को पनि छ यहाँ खोटाङतिरको प्रजातिको। जाउँ जाउँ।
ए निकाल्नु निकाल्नु एकलट हाम्रो भिडियो
के निक्लिरहेको छ त? ल निस्क्यौँ,
आइयो घुमियो।
सबै हेरियो। ल लगभग सकियो। अब यहाँभन्दा बढी नहेरौँ मलाई, पहिले हेरिसकेको। जोस सिंह र बाघलाई भेटियो होइन। अनि तपाईँको सिंह बाघ भेट्दाखेरि त सबलाई यहीँबाट तोडमोड गरिदिन्छु जस्तो लाग्छ यार, त्यस्तो खालको फिलिङ आउँछ। हात्ती पनि छ त्यहाँ, देखि देखिएन। ल अब हामी निस्किँदैछौँ है। कोक खाऊ न, चिसोमा आइसक्रिम कोक सब खान्छौँ। कपाल त राम्रो काटिदिएको छ तिम्रो भाइले।
कलर गर्दैछु
कलर चाहिँ किन खैरो?
कलर।
ल कोक खाऊ।
नमस्ते।
आमा आमा आउनु भन्दैछ क्या।